हाई, नमस्ते, तपाईँहरूलाई स्वागत छ नुमाफुङ इटिङ च्यानलमा। आज फेरि पनि म अर्को मुकबाङ भिडियो लिएर आएको छु र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको म यो मेरो बेलुकाको खाना चाहिँ म खान अनि गइरहेको छु। अनि आज मसँग छ यहाँनिर खानामा, यहाँनिर मैले यो ब्रोइलर कुखुरालाई चाहिँ लोकल कुखुरा जस्तै गरेर ज्वानोहरू र सोपहरू राखेर चाहिँ मैले यहाँनिर झोल हालेको छु। अनि यहाँनिर छ अलिकति मेसोको अचार, अनि यो चाहिँ कुखुराको पाङ्रालाई मैले भुटेको छु र अनि यहाँ छ कागती र गाजर। हस् त, सुरु गरेँ है। First bite. ज्वानो र सोप राखेर बनाएको एकदमै दामी। यो चाहिँ पाङ्रा। एकदमै दामी।
हुन्छ त साथीहरू, आजको मुकबाङ एकदमै मिठो गरेर ब्रोइलर कुखुराको मासुमा चाहिँ लोकल जस्तै गरेर बनाएर झोल हालेर खाएको, साँच्चै नै मिठो भयो। र त्यसको पाङ्ग्रा जाँतेलाई चाहिँ भुटेर खायो। कागती खान्छु भनेर ल्याएको थिएँ, तर मेसोको अचार अमिलो भएकोले गर्दा खाइनँ, यो भोलि खानु पर्यो। हवस् त साथीहरू, आजको मुकबाङ यति नै र भोलि फेरि पनि अनि अर्को मुकबाङ लिएर आउनेछु। अनि तबसम्मको लागि तपाईँहरू सबैलाई बाई बाई भन्न म चाहन्छु। र विशेष गरिकन मेरो च्यानलमा नयाँ जोडिनु भएको साथीहरू हुनुहुन्छ भने कृपा गरेर मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र जतिजनाले साथ सपोर्ट गरिरहनु भएको छ, प्रत्येकलाई धेरै धेरै धन्यवाद। हस् त, आजलाई यति नै। Bye bye.